डेभलपमेन्ट ब्याङ्कको संस्थागत सामाजिक उत्तरदायित्व भन्ने संस्थाको चाहिँ समाजप्रति एउटा उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने जुन मान्यता छ, त्यसको चाहिँ हामीले चाहिँ युनाइटेड नेसन्सको शिक्षा भन्ने एउटा उद्देश्य, सबैले गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्ने मर्मलाई, त्यो लक्ष्यलाई आत्मसात गर्दै यो चाहिँ कालिका 10 चितवन जिङ्लाओ भन्ने ठाउँमा चाहिँ सहरदेखि नजिक तर विकट, जहाँ अध्ययनको लागि सबै पूर्वाधारहरू तयार नभइसकेको अवस्थामा एउटा सानो हाम्रो सहयोगले यहाँका बालबालिकाहरूको शिक्षामा एउटा आयाम थप्छ कि भन्ने आशा र विश्वासका साथ हामीले चाहिँ आज यो हाम्रो संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत हामीले चाहिँ केही स्कुललाई सामग्री र बालबच्चाहरूलाई पढ्नको लागि पेन्सिल, कपी, त्यसै गरिकन अन्य सामानहरू दिएर चाहिँ यो कार्यक्रम गर्न लागेको हौँ। सबैजनाले, गार्जियनहरू पनि हुनुहुन्छ, आफ्नो बालबालिकालाई अनिवार्य रूपमा नियमित रूपमा विद्यालय पठाएर सबै शिक्षित हुनुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै उनीहरूको भविष्य राम्रो बन्ने हिसाबले सबैलाई चाहिँ विद्यालय अनिवार्य पठाउनु होला भन्दै अनुरोध गर्दछु। म चाहिँ शाइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क भरतपुर नारायणघाट शाखाको शाखा प्रबन्धक प्रदीप पौडेल। हस्, नमस्ते।
नमस्कार हजुर। हाम्रो यस श्री राष्ट्रिय आधारभूत विद्यालय नान्द्राको शाखा विद्यालय जिङ्लामा चाहिँ हाम्रो अहिले पहिलेको भन्दा चाहिँ धेरै नै अहिले शिक्षामा धेरै गुणस्तर छ र त्यहाँको भौगोलिक अवस्थाले गर्दाखेरि अलिक समस्या पनि छ र यो बर्खाको मासको बेलामा विद्यार्थीलाई गाह्रो, यो डाँडा काँडा भत्किला आउला त्यस्तो चिन्ता पनि हुन्छ अभिभावकहरूलाई नि र मलाई पनि। र त्यहाँ धेरै विकटता भएको कारणले गर्दाखेरि अलिकति गुणस्तर पनि अलिक गाह्रो नै छ, गुणस्तर गर्नु, शिक्षा गुणस्तर गर्नु पनि गाह्रै छ। र एउटा कोसिस गरे पनि अलिक गर्नुलाई नि अलिक गाह्रो गाह्रै छ, समस्या त्यस्तो भइरहेको छ। र त्यहाँको एउटा अलिकति शिक्षाको पनि अभाव भइरहेछ अहिले। एउटा हाम्रो ग्लोबल भिजन भन्ने शिक्षा शाखा ऊबाट, ग्लोबल भिजन भन्ने संस्थाबाट एकजना स्वयंसेवक शिक्षक दिनुभएको छ र अहिले उहाँले चाहिँ अब हजुर
कतिजना शिक्षक हुनुहुन्छ अहिले टोटल? विद्यार्थी कति, शिक्षक कतिजना?
अहिले विद्यार्थी लगभग 22 जना जति छ र हामी शिक्षक चाहिँ 2 जना हो। उहाँ एकजना चाहिँ अब छोड्ने कुरा गर्नुभएको छ, अर्को एकजना आउनु कुरा।
विद्यार्थी नियमित आउँछन्?
विद्यार्थी नियमितै भइरहेछ,
अहिले नियमित भइरहेछ। खाजा पनि छ?
खाजाको व्यवस्था भइरहेछ।
विद्यार्थीलाई कपडाहरू के छ? चप्पल चाहिँ अहिले पनि खाली खुट्टा देखियो 8-10 जनाको।
यस्तै छ। अब विद्यार्थीको चाहिँ अब कपडाहरू धेरै सहयोग त गरिरहनु भएको छ भने पनि अहिले अब बच्चाहरूले अब त्यस्तै छ, कुनैको त्यस्तै खालि अब दिए पनि लाएर नआउने त्यस्तै।
डेभलपमेन्ट ब्याङ्कको संस्थागत सामाजिक उत्तरदायित्व भन्ने संस्थाको चाहिँ समाजप्रति एउटा उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने जुन मान्यता छ, त्यसको चाहिँ हामीले चाहिँ युनाइटेड नेसन्सको शिक्षा भन्ने एउटा उद्देश्य, सबैले गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्ने मर्मलाई, त्यो लक्ष्यलाई आत्मसात गर्दै यो चाहिँ कालिका 10 चितवन जिङ्लाओ भन्ने ठाउँमा चाहिँ सहरदेखि नजिक तर विकट, जहाँ अध्ययनको लागि सबै पूर्वाधारहरू तयार नभइसकेको अवस्थामा एउटा सानो हाम्रो सहयोगले यहाँका बालबालिकाहरूको शिक्षामा एउटा आयाम थप्छ कि भन्ने आशा र विश्वासका साथ हामीले चाहिँ आज यो हाम्रो संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत हामीले चाहिँ केही स्कुललाई सामग्री र बालबच्चाहरूलाई पढ्नको लागि पेन्सिल, कपी, त्यसै गरिकन अन्य सामानहरू दिएर चाहिँ यो कार्यक्रम गर्न लागेको हौँ। सबैजनाले, गार्जियनहरू पनि हुनुहुन्छ, आफ्नो बालबालिकालाई अनिवार्य रूपमा नियमित रूपमा विद्यालय पठाएर सबै शिक्षित हुनुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै उनीहरूको भविष्य राम्रो बन्ने हिसाबले सबैलाई चाहिँ विद्यालय अनिवार्य पठाउनु होला भन्दै अनुरोध गर्दछु। म चाहिँ शाइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क भरतपुर नारायणघाट शाखाको शाखा प्रबन्धक प्रदीप पौडेल। हस्, नमस्ते।
नमस्कार हजुर। हाम्रो यस श्री राष्ट्रिय आधारभूत विद्यालय नान्द्राको शाखा विद्यालय जिङ्लामा चाहिँ हाम्रो अहिले पहिलेको भन्दा चाहिँ धेरै नै अहिले शिक्षामा धेरै गुणस्तर छ र त्यहाँको भौगोलिक अवस्थाले गर्दाखेरि अलिक समस्या पनि छ र यो बर्खाको मासको बेलामा विद्यार्थीलाई गाह्रो, यो डाँडा काँडा भत्किला आउला त्यस्तो चिन्ता पनि हुन्छ अभिभावकहरूलाई र मलाई पनि। र त्यहाँ धेरै विकटता भएको कारणले गर्दाखेरि अलिकति गुणस्तर पनि अलिक गाह्रो नै छ, गुणस्तर गर्नु, शिक्षा गुणस्तर गर्नु पनि गाह्रै छ र एउटा कोसिस गरे पनि अलिक गर्नुलाई नि अलिक गाह्रो गाह्रै छ, समस्या त्यस्तो भइरहेको छ। र त्यहाँको एउटा अलिकति शिक्षाको पनि अभाव भइरहेछ अहिले। एउटा हाम्रो ग्लोबल भिजन भन्ने शिक्षा शाखा ऊबाट, ग्लोबल भिजन भन्ने संस्थाबाट एकजना स्वयंसेवी शिक्षक दिनुभएको छ र अहिले उहाँले चाहिँ अब हजुर
कतिजना शिक्षक हुनुहुन्छ अहिले टोटल? विद्यार्थी कति, शिक्षक कतिजना?
अहिले विद्यार्थी लगभग 22 जना जति छ र हामी शिक्षक चाहिँ 2 जना हो। उहाँ एकजना चाहिँ अब छोड्ने कुरा गर्नुभएको छ, अर्को एकजना आउनु कुरा।
विद्यार्थी नियमित आउँछन्?
विद्यार्थी नियमितै भइरहेछ,
अहिले नियमित भइरहेछ। खाजा पनि छ?
खाजाको व्यवस्था भइरहेछ।
विद्यार्थीलाई कपडाहरू के छ? चप्पल चाहिँ अहिले पनि खाली खुट्टा देखियो 8-10 जनाको।
यस्तै छ। अब विद्यार्थीको चाहिँ अब कपडाहरू धेरै सहयोग त गरिरहनु भएको छ भने पनि अहिले अब बच्चाहरूले अब त्यस्तै छ।
डेभलपमेन्ट ब्याङ्कको संस्थागत सामाजिक उत्तरदायित्व भन्ने संस्थाको चाहिँ समाजप्रति एउटा उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने जुन मान्यता छ, त्यसको चाहिँ हामीले चाहिँ युनाइटेड नेसन्सको शिक्षा भन्ने एउटा उद्देश्य, सबैले गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्ने मर्मलाई, त्यो लक्ष्यलाई आत्मसात गर्दै यो चाहिँ कालिका 10 चितवन जिङ्लाओ भन्ने ठाउँमा चाहिँ सहरदेखि नजिक तर विकट, जहाँ अध्ययनको लागि सबै पूर्वाधारहरू तयार नभइसकेको अवस्थामा एउटा सानो हाम्रो सहयोगले यहाँका बालबालिकाहरूको शिक्षामा एउटा आयाम थप्छ कि भन्ने आशा र विश्वासका साथ हामीले चाहिँ आज यो हाम्रो संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत हामीले चाहिँ केही स्कुललाई सामग्री र बालबच्चाहरूलाई पढ्नको लागि पेन्सिल, कपी, त्यसै गरिकन अन्य सामानहरू दिएर चाहिँ यो कार्यक्रम गर्न लागेको हौँ। सबैजनाले, गार्जियनहरू पनि हुनुहुन्छ, आफ्नो बालबालिकालाई अनिवार्य रूपमा नियमित रूपमा विद्यालय पठाएर सबै शिक्षित हुनुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै उनीहरूको भविष्य राम्रो बन्ने हिसाबले सबैलाई चाहिँ विद्यालय अनिवार्य पठाउनु होला भन्दै अनुरोध गर्दछु। म चाहिँ शाइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क भरतपुर नारायणघाट शाखा।